प्रस्तुत छ विक्रम सम्वत 2079 साल फाल्गुन 26 गते शुक्रबारको दैनिक राशिफल। ओम हिमकुन्दर्णलाभं दैत्यानां परमं गुरुं सर्वशास्त्र प्रवक्तारं भार्गवं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। शुक्रबारको दिनमा आफ्ना इष्टदेव देवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवती लक्ष्मीको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने मात्र पुरा जानकारी हजुरहरूले पाउनुहुन्छ, किनभने पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता पनि रहेको छ भने पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य मिल्दछ भनेर शास्त्रीय मत पनि राखेको छ। पहिलोपल्ट धर्म ज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला अनि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने मात्र हामीले ल्याएको भिडियो हजुरहरूले सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूलाई प्रस्तुति मन पर्दैछ भने अनि धर्मको प्रचार पनि हुने, हजुरहरूले भिडियोलाई सेयर गर्न सक्नुहुनेछ। लाइक कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2079 साल फाल्गुन 26 गते शुक्रबारको राशिफल हो यो। तदनुसार सन् 2023 मार्च 10 तारिक नल्लानाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चिल्लागा तृतीया तिथि आज रातको 8:38 त्यस पछाडि चतुर्थी। चित्रा नक्षत्र आज बिहानको 6:11 त्यस पछाडि स्वाति। वृद्धि योग आज रात्रिको 8:06 त्यसपछि ध्रुव। वणिजकरण आज बिहानको 8:33 त्यस पछाडि वृष्टि। कन्या राशिमा चन्द्रमा आज साँझको 5:53, त्यस पछाडि तुला राशिमा श्री सूर्य कुम्भ राशिमा, बृहस्पति मीन राशिमा, आनन्दादि योगमा मुसल योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल पश्चिम दिशामा, योगिनीको दिशा आग्नेय। आज साँझको 5:53 जन्मने बालबालिकाहरूको राशि कन्या, त्यसपछि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:22, सूर्यास्त बेलुकाको 6:09 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 8:33 देखि रातको 8:38 आज नाला यात्रा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला बिहानको 10:47 देखि मध्याह्नको 12:15 काल आग्नेय दिशामा रहनेछ। यमघण्टा अपराह्नको 3:12 देखि बेलुकाको 4:40 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने हजुरहरूले अलिकति जौ खानुभयो भने राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 6:22 देखि बिहानको 10:47 शुभ बेला मध्याह्नको 12:15 देखि दिउँसोको 1:44 अभिजित मुहूर्त पूर्वाह्नको 11:52 देखि मध्याह्नको 12:39 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनीमा अगाडि बढ्न सक्नुहुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा शनि, सूर्य र बुध, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा बृहस्पति र शुक्र, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा राहु, चन्द्रमादेखि नवम भावमा वृष राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त पुरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। षष्ठम स्थाने वित्त लाभम भन्ने ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज तपाईहरूलाई केही अवसरले पछ्याउन सक्ने समय रहेको छ। केही चुनौतीहरू देखा पर्न सक्ने समय पनि रहेको हो। आज तपाईहरूलाई कोही व्यक्तिहरूले रिस उठाउनका लागि केही शब्दहरू प्रयोग गर्न सक्ने समय पनि रहेको छ। आफूले आफैलाई कन्ट्रोल गर्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ। वैदेशिक प्रयोजनका कुनै पनि काम धन्दा आदिमा तपाईहरू अगाडि बढ्नुहुन्छ काम कार्यमा भने तपाईहरूले लाभ लिन सक्ने समय हो। अलि बढी ज्यादा प्रयास गर्नुहोला। लामो अथवा छोटो दूरीको यात्रामा रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। घर परिवारका सदस्यबाट अलि टाढा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ, दैनिक काममा खट्दै हुनुहुन्छ भने तपाईहरूको मनमा उल्लास, हर्ष र आनन्दको वातावरण प्राप्त हुन सक्ने समय रहेको छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहने महानुभावहरूले केही समस्याहरू परिहाले तापनि त्यो समस्याबाट बाहिर निस्कन सक्नुहुन्छ। तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय हो, तर नजिकका मित्रहरूको सहयोग तपाईहरूले लिनुपर्ने समय रहेको छ। आज तपाईहरूले विवादित विषयहरूबाट अलिक टाढा रहनु राम्रो हुनेछ। मुद्दा, मामिला अथवा कुनै पनि किचलो आदिमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। आज तपाईहरूले अलि बढी ज्यादा घरायसी काम धन्दामा खट्ने गृहिणी वर्ग हुनुहुन्छ भने आफ्नो शरीर भारी भएको महसुस गर्नुहुनेछ, तर पनि काम आफूले सम्पन्न गर्न सक्ने समय रहेको छ। तपाईहरूले अरूको खुसीका लागि काम गर्नुपर्ने समय रहेको छ। प्रगतिमा ईर्ष्या गर्नेहरूले सामान्य दुःख दिए तापनि आत्तिन हुँदैन। बिस्तार बिस्तार तपाईहरूले शत्रुहरूमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज पुरुषार्थी कामले तपाईहरू समाजमा स्थापित हुन सक्ने समय पनि रहेको छ। आज बलभन्दा बुद्धिको उपयोग ज्यादा गर्नुपर्ने दिन तपाईहरूका लागि देखिएको छ। गुमेको अधिकार प्राप्त हुन सक्ने समय रहेको छ। आज तपाईहरू प्रेमी प्रेमिकाले पनि एक अर्कालाई बुझ्न समय केही न केही अलिकति लागे तापनि तपाईहरूले आफ्नो सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा हजुरहरूले रातो रङको प्रयोग गरे केही हदसम्म राम्रो हुनेछ। भनेको तपाईहरूलाई केही भइपरि समस्याहरू आउने थिए अथवा ज्यादा तनाव हुने थियो, मानसिक फ्रस्ट्रेसन, डिप्रेसन आदिमा तपाईहरू परिरहनु भएको थियो भने अलिकति भए पनि तपाईहरूलाई हलुका हुन्छ भन्ने स्थिति रहेको छ। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा ज्ञान गुणका कुराहरू सिक्नका लागि अघि बढ्नुपर्ने समय रहेको छ। गुरुवर्ग अथवा अग्रज महानुभावहरूबाट आशीर्वाद प्राप्त गर्न सक्ने समय पनि हो भने मामूली पक्षबाट तपाईहरूलाई केही हदसम्म साथ र सहयोग मिल्न सक्दछ। यदि तपाईहरू कुनै पनि समस्यामा पर्नु भएको छ र समस्याबाट बाहिर निस्कनका लागि मद्दत माग्नुहुन्छ भने तपाईहरूलाई राम्रो हुनेछ। अनि तपाईहरू प्रवास क्षेत्रमा रहने महानुभावहरूले आफ्ना घर परिवारका सदस्यहरूको ज्यादा याद आएको महसुस गर्नुहुनेछ। खानपानलाई सुधार गरे राम्रो हुन्छ। राजनीतिक क्षेत्र राम्रो छ। सरकारी पद ओहदामा रहने महानुभावहरूलाई पनि राम्रो समय मान्न सकिन्छ। हजुरहरूको शुभ अङ्क आजको 6 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ रातो, शुभ दिशा दक्षिण। सहयोगी राशि धनु राशि, इष्टदेवता हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त पुरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा पञ्चम स्थाने कार्यनाशः भन्ने फल मिले तापनि आत्तिन पर्दैन। अन्य ग्रहको शुभ प्रभाव तपाईहरूलाई पर्नेछ। आज शुक्रबार पनि रहेको छ। आज तपाईहरूले आफूसँग भएको प्रतिभा प्रदर्शन गर्दै बौद्धिक उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। प्रयत्न गरिरहनुपर्छ, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको हो। चिन्तन र उपाय महत्त्वपूर्ण बन्न सक्ने समय रहेको छ। आज दैनिक उद्योग धन्दा भन्दा व्यापारमा सामान्य झन्झट उत्पन्न भए तापनि आफूले गरेको मेहनत खेर जाँदैन भन्ने खालको समय रहेको हो।
साथी सङ्गी इष्ट मित्रले तपाईहरुलाई सामान्य रूपमा भए पनि सहयोग गर्छन्। आफू कतै समस्यामा हुनुहुन्छ, पीडामा हुनुहुन्छ भने त्यो पीडाबाट बाहिर निस्कने प्रयत्न गरे राम्रो हुनेछ। आज तपाईहरुले बौद्धिक उन्नयनका लागि केही लगानी बढाउने समय पनि रहेको छ। हुन त आज बिल्कुल नयाँ कामको थालनी गर्नु तपाईहरुका लागि त्यति उत्तम हुँदैन, तर पुरानै आफ्ना दैनिक काम कार्य आदिमा तपाईहरु खटिरहनु भएको छ भने राम्रो लाभ लिन सक्ने समय रहनेछ। आज अभिभावक वर्गले सन्तति पक्षका समस्यामा केही केन्द्रित हुनुपर्ने संकेत रहेको छ। तपाईहरुले उनीहरूको शिक्षा दीक्षाका लागि अलि चिन्तित हुनुपर्ने समय रहेको हो। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा शुभचिन्तकहरूले साथ दिए तापनि कता कता आफ्नो मन सन्तुष्ट नभएको महसुस गर्नुहुनेछ। घरिघरि तपाईहरुको मनमा कुरा खेल्न सक्ने समय रहेको छ। सेवामूलक कामबाट तपाईहरुलाई खुसी मिल्नेछ अथवा सेवामूलक कामबाट केही धन लाभ हुन सक्ने सम्भावना पनि रहेको छ। गुरुजन आदिको सल्लाह र सुझाव तपाईहरुका लागि महत्त्वपूर्ण बन्न सक्ने दिन पनि रहेको छ। आज ज्यादा दिमाग ख्याउनु पर्छ, आफ्नै पाखुरा बजारेर चाहिँ आफूले लाभ लिनुपर्छ भन्ने खालको समय रहेको छ। हजुरहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। घरिघरि तपाईहरुको मन चिन्तित होला, तर पनि आफूले गरेका कामबाट लाभ लिन सक्ने समय रहेको छ। आज नजिकैका मित्रहरूलाई पनि तपाईहरुले सम्झाउनु पर्ने, बुझाउनु पर्ने अवस्था आउन सक्छ भने आज नयाँ व्यक्तिहरूसँग, नयाँ मित्रहरूसँग तपाईहरुको चिनजान हुन सक्ने समय पनि रहेको छ। आकस्मिक तपाईहरुलाई केही वस्तुहरू प्राप्त हुन सक्ने समय पनि रहेको हो। तपाईहरुले आय स्रोतका मार्गहरू पत्ता लगाउन सक्ने समय पनि रहेको छ। आज पढ्ने लेख्ने काममा छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम फलदायी समय हो। तपाईहरुले आफूले गरेको मेहनतको सामान्य लाभ लिन सक्ने समय रहेको छ। आज तपाईहरुले अलि बढी ज्यादा कहीँ न कहीँ राजनीतिक तथा सामाजिक क्षेत्रमा खट्ने महानुभावहरूले ध्यान दिनुपर्छ अथवा थोरै तपाईहरु बचेर अघि बढ्नुपर्छ भन्ने समय रहेको छ। कसैले फसाउन सक्ने यस्ता स्थितिहरू तपाईहरुका लागि देखिएको छ। आज विशेष तपाईहरुले चाहिँ कतै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि अलि होस पुर्याउनु पर्ने समय रहेको छ। प्राइभेट क्षेत्र भने तपाईहरुका लागि राम्रो छ। आजको दिनमा तपाईहरु कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि, खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि त्यस्तो साह्रो खराब समय भने होइन। आजको शुभ अङ्क 5 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मकर, इष्ट देवता अम्बिका देवी। कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। अब यसरी हेर्दा आज शुक्रबार पनि रहेको छ। तपाईहरूले परिस्थितिसँग सम्झौता गर्नुपर्ने समय हो, तर पनि दिमाग ख्याउँदा बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आज बन्धुबान्धव छर छिमेकमा आफूले केही सहयोग गर्नुपर्ने समय रहेको छ। घर परिवारमा आफूले सोचे जस्तो अलि हुँदैन। आजको दिनमा सामान्य उतार चढावहरू रहन सक्ने सम्भावना रहनेछ। आज कम्ती बोल्नुपर्ने दिन हजुरहरूका लागि रहेको छ। आज तपाईहरुले घर बाहिरका कुनै पनि कामहरूमा खट्दै हुनुहुन्छ भने चाहिँ लाभ लिन सक्ने समय सामान्य रूपमा देखिन्छ। आज स्वास्थ्यमा केही समस्याहरू देखा नपर्ला भन्न सकिन्न, त्यसैले धेरै चिसो चिल्लो पिरो आदिबाट बच्नुपर्छ है भन्ने समय रहेको छ। आज चिताएको काम बनाउनका लागि अगाडि बढिरहँदा कहीँ न कहीँ बीचमा चुनौतीहरू देखा पर्न सक्ने समय रहेको छ। प्रणय सम्बन्ध र दाम्पत्य जीवनमा आफूले सोचे जस्तो अलि हुँदैन भन्ने समय पनि रहेको हो। आज हजुरहरूले मान्यजन वा अभिभावक वर्गबाट आशीर्वाद अथवा सुझाव प्राप्त गर्न सक्ने समय हो। उहाँहरूबाट आशीर्वाद मिले हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्ने अवस्थाहरू पनि रहनेछ। आज कर्म गरेर भाग्य बढाउनु पर्ने दिन हजुरहरूका लागि हो र सेवा गरेर आफूले चाहिँ खुसी लिनुपर्ने समय रहेको छ। त्यसैले तपाईहरुले समाज सेवामा सक्रिय रहिरहने व्यक्ति हुनुहुन्छ भने सामान्य राम्रो त होला, तर अरूको भनाइ पनि आफूले खानुपर्ने समय पनि रहेको छ। शत्रुहरू अलिकति मजबुत हुन्छन्, आज तपाईहरुलाई अगाडि बढ्नबाट अलिकति रोक्न सक्छन् कि भन्ने समय पनि रहेको छ। कृषि कर्मबाट भने तपाईहरुलाई राम्रो हुन्छ। पशु चौपाया दोपाया आदिका क्षेत्रमा तपाईहरु खटिरहँदा सामान्य लाभ लिन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरुलाई चाहिँ प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने साथीभाइले साथ दिन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले अलिकति कहीँ न कहीँ आफूभित्र कमी कमजोरीहरू चाहिँ देखा परेको महसुस गर्नुहुनेछ। आफूले बोल्दाखेरि पनि नजिकका व्यक्तिहरू रिसाउन सक्ने सम्भावनाहरू रहन्छ। हरियो रङको प्रयोग गरे हजुरहरूका अशुभतामा कमी हुन्छ र हजुरहरूलाई राम्रो हुन्छ भन्ने स्थिति देखिएको छ। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा चाहिँ आफ्ना दैनिक काम धन्दामा ध्यान दिनुहोला। भर्सक नयाँ कामको थालनी हजुरहरूले आजको दिनमा नगरेकै राम्रो हुन्छ। धेरै महँगा महँगा धेरै रुपैयाँ पैसा पर्ने ठुल्ठुला सरसामग्रीहरू किन्ने विचार गर्नुभएको छ भने केही समय केही दिन पर्खिँदाखेरि हजुरहरूलाई राम्रो हुनेछ। नभए अलिकति कहीँ न कहीँ आफूले पछुताउनु पर्ने अवस्थाहरू आउन सक्ने सम्भावना रहनेछ। आज हजुरहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आजको दिनमा सतर्क रहनुहोला। तपाईहरुले सोचे जस्तो अलि हुँदैन है। आजको दिनमा अरूलाई निकै फकाउनु पर्छ आफ्नो काम बनाउनका लागि भन्ने समय रहेको छ। आज तपाईहरुले चाहिँ अलि कहीँ न कहीँ आफूले छर छिमेकमा चाहिँ साथ र सहयोग गर्नुपर्ने अथवा उनीहरूलाई आफूले खुसी दिनुपर्ने यस्तो समय पनि रहेको छ। तपाईहरुले चाहिँ भर्खर चिनजान भएका व्यक्तिहरूलाई मनपेट खोल्नु राम्रो हुँदैन। तपाईहरु खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि आफूले सोचे जस्तो नभएको महसुस गर्नुहुन्छ। विद्यार्थी वर्गले पनि निकै मेहनत गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ, इष्ट देवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। तपाईहरूले चुनौतीभित्र अवसर खोज्नुपर्ने दिन रहेको छ। तपाईहरूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्ने समय भए पनि घरिघरि चिडचिडेपना आफूमा बढ्न सक्दछ। रिस रागमा कन्ट्रोल गर्ने व्यक्तिहरूले, धैर्यवान व्यक्तिहरूले आजको दिनमा तपाईहरूले लाभ लिन सक्ने समय हो। राम्रो नराम्रो दुवै खालका समाचारहरू हजुरहरूले सुन्न सक्ने समय रहेको छ। आज तपाईहरूले पूर्ण डराउनु पर्ने समय छैन। तपाईहरूले निराश बन्नुपर्ने समय पनि होइन। समय तपाईहरूको पक्षमा मान्न सकिन्छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रममा आज पनि वृद्धि हुन सक्ने सम्भावना रहनेछ। आज माता पिता वा परिवारको ज्येष्ठ सदस्यको स्वास्थ्य चिन्ताको विषय बन्न सक्ने समय भए पनि तपाईहरूको स्वास्थ्यमा भने केही सुधार आउन सक्छ। पहिलेदेखि केही तनाव थियो, समस्या थियो भने अलिकति भए पनि हलुका हुन्छ अथवा केही उपायहरू हजुरहरूले गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज बेलुकातिर सामान्य घरायसी समस्याहरू देखा पर्न सक्ने समय पनि रहेको छ। बेलुकातिर चाहिँ तपाईहरुले बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि निकै सचेत रहनुपर्ने समय रहेको छ। बिहानको समय भने तपाईहरुका लागि फेरि खराब होइन। प्रेमी प्रेमिकाका बीचमा भएको मनोमालिन्यमा सुधार आउन सक्ने सम्भावना रहन्छ बिहानको समयमा चाहिँ। आज परोपकारका क्षेत्रमा खट्न मन लाग्ने हुन सक्छ। समाज सेवा गर्ने मन तपाईहरुमा चाहिँ हुने दिन पनि रहेको छ भने कृषि व्यवसायका लागि राम्रो समय मान्न सकिन्छ। नोकरी गर्ने महानुभावहरूका लागि राम्रो समय हो। सन्तोषजनक दिन तपाईहरुका लागि मान्न सकिन्छ। आजको मेहनत खेर जाने समय तपाईहरुका लागि होइन। आजको दिनमा तपाईहरुले धर्म कर्मप्रति पनि अलि बढी ज्यादा चासो राख्न सक्ने, तीर्थ व्रतका लागि तपाईहरुको ध्यान केन्द्रित हुने यो समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले अप्ठ्यारा परिस्थितिलाई हटाउन सक्ने समय रहेको छ। शत्रु र प्रतिस्पर्धीहरूलाई पछि पार्दै आफू अगाडि बढ्न सक्ने दिन हजुरहरूका लागि देखिएको छ। छोटो समयमा राम्रो उपलब्धि हासिल गर्न सक्ने समय हो। कतै छोटामोटा यात्रा पनि तपाईहरुका लागि हुन सक्ने समय रहेको छ अथवा यस्तो सोच तपाईहरुमा आउन सक्ने समय पनि रहेको छ। तपाईहरुले दैनिकीलाई परिवर्तन गर्न सक्ने समय पनि रहेको छ। आज सेतो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरुलाई धेरै ठुलो समस्या पर्ने थियो भने पनि त्यसबाट हजुरहरू बच्न सक्नुहुन्छ। त्यसैले यसरी अगाडि बढ्नुहोला। आजको दिनमा केही नयाँ ज्ञान लिन तपाईहरू तत्पर रहन सक्ने सम्भावना रहेको छ। नयाँ काम गर्ने सोच आउन सक्छ। नयाँ चिजवस्तुहरू जोड्ने सोच विचार हजुरहरूमा आउन सक्ने समय रहेको छ। हजुरहरूले चाहिँ कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको समय आफ्नो लागि केही सकारात्मक मान्न सक्नुहुनेछ। तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि आजको समय खासै खराब होइन। तपाईहरूले आके ताकेका कामबाट प्रवास क्षेत्रमा पनि लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईहरूले आज घरिघरि बेलुकाको समयमा चाहिँ मन विचलित भएको महसुस गर्नुहुनेछ। रिस रागमा बेलुकातिर वृद्धि हुन सक्छ। यसमा कन्ट्रोल गर्नुभयो भने तपाईहरूको दिनको समय राम्रो मान्न सकिन्छ। आजको दिनमा शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन, इष्ट देवता पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त पूरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाढी कुटुम्बका घरमा नै चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार परेको छ। आजको दिनमा पहिलेको संकल्प पूरा गर्नका लागि तपाईहरूले दौडधुप गर्न सक्ने समय रहेको छ। आज व्यापार व्यवसायबाट सामान्य लाभ लिन सक्ने समय हो, तर बोल्दा बाणीमा अलिक कन्ट्रोल गर्नुपर्छ। आफ्ना ग्राहकहरूलाई चाहिँ प्रभावित बनाउने प्रयत्न गर्नुपर्छ भन्ने समय रहेको छ। आज अरूको कुरा ज्यादा सुन्नुपर्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। कृषि, वन र माटोसँग सम्बन्धित व्यवसायका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले धन आर्जन गर्नका लागि केही अवसरहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। मान, प्रतिष्ठा र ख्यातिमा वृद्धि हुन सक्ने समय रहेको हो। आज घुमघामको समय हो, भेटघाटको समय तपाईहरूका लागि मान्न सकिन्छ। कोही व्यक्तिहरू टाढिएका थिए भने उनीहरूलाई नजिक ल्याउने प्रयत्न गर्नुपर्ने समय रहेको छ। मेवा, मिष्ठान्न र परिकार प्राप्त हुन सक्ने समय रहेको छ। नाता गोताको काम धन्दा गर्दाखेरि तपाईहरूलाई सन्तुष्टि मिल्न सक्ने समय रहेको छ। आज दिन ढल्किँदै जाँदा विशिष्ट व्यक्तिको सामिप्यता तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज घरिघरि कुटुम्ब पक्षका कुनै पनि काममा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा उनीहरू कतै समस्यामा परेका छन् भने त्यो समस्याबाट बाहिर निकाल्नका लागि तपाईहरुले केही प्रयत्न गर्नुपर्छ, केही धन खर्च गर्नुपर्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा बिल्कुल नयाँ कामको थालनी गर्नुभन्दा चाहिँ पुरानै काम कार्यलाई अगाडि बढाउनु हजुरहरूका लागि लाभदायक रहनेछ। बलभन्दा बुद्धिको उपयोग गर्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सानातिना प्रयत्नहरू आफूले गरिरहनु पर्ने समय रहेको छ। विचारले धेरैलाई आकर्षण गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा प्रतिष्ठित काम गर्नुपर्ने समय हो भने आज तपाईहरूले चाहिँ अलिकति सुख शान्तिका लागि केही उपाय गर्न सक्ने समय पनि रहेको छ। तपाईहरू गृहिणी वर्गले घरायसी काममा खटिरहँदाखेरि पनि अलि जस पाउनुहुन्न कि भन्ने समय हो, तर काम त पुरा गर्न सक्नुहुन्छ, तर अरूले चाहिँ अलिकति केही न केही वचन लगाउन सक्दछन् भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। घर परिवारका सदस्यहरू भित्रैबाट हेपाई खानुपर्ने अवस्थाहरू आउन सक्ने समय पनि रहेको छ। आज हलुका रातो रङको प्रयोग गर्दै काम कार्यमा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। तपाईहरूलाई केही ठूला ठूला समस्याहरू पर्ने थिए भने पनि त्यसबाट हजुरहरू बच्न सक्नुहुन्छ भन्ने दिन रहेको हो। आज हजुरहरूले चाहिँ आफूले खानपानलाई सुधार गर्नुपर्छ अनि स्वास्थ्य राम्रो रहन्छ भन्ने खालको समय रहेको छ। कतै सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ, कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको दिनमा अलि बढी ज्यादा सतर्क रहनुपर्छ है भन्ने समय हो। केही बहुमूल्य चिजवस्तुहरू नहराउला भन्न सकिन्न। आज तपाईहरू कृषि, चौपाया, दोपाया आदिका क्षेत्रमा रहँदाखेरि आफूले गरेका कामबाट त लाभ मिल्ला, तर काहीँ न काहीँ तपाईहरूले ज्यादा दौडधुप गर्नुपर्ने, केही चुनौतीहरू त्यस क्षेत्रमा पनि देखा पर्ने यस्तो समय चाहिँ रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले निकै कडा मेहनत गर्नुपर्छ, आत्तिनु हुँदैन। तपाईहरूमा ज्यादा डर र त्रास रहला आजको दिनमा तपाईहरूले धैर्यवान बनेर अघि बढ्नुभयो भने राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा दक्षिण, सहयोगी राशि मेष, इष्ट देवता श्री राम भगवान, कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त पूरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। तपाईहरूलाई केही नयाँ कामको प्रस्ताव आउन सक्ने समय रहेको छ। केही अवसरहरू कसैले दिन सक्ने समय पनि रहेको छ। तपाईहरूले सानातिना काम धन्दाबाट पनि राम्रो उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा खराब हुने दिन चाहिँ हजुरहरूका लागि होइन। आज आर्थिक पक्षलाई सुधार गर्नका लागि केही प्रयत्न गर्दा लाभ मिल्न सक्ने समय रहेको छ। आज तपाईहरूले सामाजिक काममा खटिरहने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा पारिवारिक सम्बन्धमा देखिएका केही चिसापनलाई सुधार गर्न सक्ने समय पनि देखिएको छ। मन भावुक र उत्ताउलो बन्न सक्ने समय रहेको छ। आफूलाई अनुशासित र संयमी बनाउनु पर्ने दिन हजुरहरूका लागि रहेको छ। हुन त हजुरहरूमा पनि एक प्रकारको एनर्जी थपिन सक्ने समय हो। रिस रागमा कन्ट्रोल गर्नुभयो भने आफूले गरेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूलाई कहीँ न कहीँ नयाँ नयाँ व्यक्तिहरूले चाहिँ केही न केही काममा सहयोग गर्न सक्ने भनेको भर्खर चिनजान भएका व्यक्तिहरूले सहयोग गर्न सक्ने समय पनि रहेको छ। आज समाजमा आफूले छुट्टै पहिचान बनाउन सक्ने दिन पनि हजुरहरूका लागि देखिएको छ। हजुरहरू सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आजको समय खासै खराब होइन, तर आफ्नो काम बनाउनका लागि अरूसँग ज्यादा आफू चाहिँ निहुरनु पर्ने, ज्यादा आफूले भिन्तीभाव गर्नुपर्ने यस्तो समय भने हजुरहरूका लागि अझ देखा परेको छ। आज आफूलाई अलिकति अनुशासित बनाउनु पर्ने समय पनि हजुरहरूका लागि रहेको हो। आज बिछोडिएका परिवारजनसँग भेटघाट हुन सक्ने समय पनि रहेको छ। आज रमाइलो जमघटका बीचमा स्वादिष्ट भोजन प्राप्त गर्न सक्ने समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले हरियो रङको प्रयोग गर्नुपर्ने समय रहेको छ। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय मान्न सकिन्छ। आज तपाईहरूले चाहिँ गृहिणी वर्गले घरायसी कामधन्दामा व्यस्त रहनुपर्ने समय रहेको छ। आज तपाईहरू घर घडेरी, जग्गा जमिन आदिको कारोबार गर्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन। आज तपाईहरूले अन्न, फलफूल आदिका बन्द व्यापारबाट लाभ लिन सक्ने सम्भावना हो अथवा पहिलेदेखि यस्तै कुनै पनि व्यवसायहरू हजुरहरूले गर्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। कृषि व्यवसायीका लागि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूको मेहनत खेर जाँदैन भन्ने खालको समय रहेको छ। आज तपाईहरूले कतै सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि राम्रो हुन सक्ने समय हो। आज तपाईहरूले बोलेका कुराहरू लागू हुन सक्ने समय पनि रहेको छ। तर आफूले जता पायो त्यतै अलिकति नसोची बोल्ने काम चाहिँ नगर्नुहोला। अलिकति सोचेर कसैलाई निर्णय दिनुभयो भने राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आज पठन पाठनबाट लाभ लिन सक्ने समय रहेको छ भने प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्ट देवता मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि हजुरहरू तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त पूरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धननाश भन्ने चन्द्रमाको गोचरको फल मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आज तपाईहरूले कतै खर्च वर्चमा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय रहेको छ। तपाईहरूले कतै वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामहरू गर्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ अथवा प्रवास क्षेत्रमै पहिलेदेखि रहेर बाध्यतावश काम गर्नु परेको छ भने राम्रो छ। अब तपाईहरू वैदेशिक क्षेत्रमै कुनै पनि पीडामा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने त्यो समस्याबाट बाहिर निस्कनका लागि आज गरेको प्रयास र मेहनतले तपाईहरूलाई लाभ दिन्छ। भोलिका दिनमा पनि तपाईहरूलाई केही हदसम्म राम्रो हुँदै जान्छ भन्ने अवस्था रहन्छ। आजको दिनमा तपाईहरूले ठुल्ठुलो रकमहरूको कारोबार गर्दै हुनुहुन्छ, आफ्नो हातबाट धेरै ठुलो ठुलो पैसा अरूलाई दिँदै हुनुहुन्छ भने अलि सतर्क रहनुपर्छ है भन्ने समय पनि हजुरहरूका लागि देखिएको छ। कतै लेनदेनमा वाद विवाद पर्न सक्छ, आफूले अहिले फुस्स दिनुहुन्छ र पछि उठाउने बेलामा समस्या पर्न सक्छ। त्यसैले तपाईहरूले दिनै पर्नेछ भने अन्य परिवारका सदस्यको हातबाट अथवा अन्य कुनै माध्यमबाट दिनुहोला। आज तपाईहरूले चाहिँ अलि बढी ज्यादा ठुलो महत्वाकांक्षा राखेर काम गर्ने प्रयत्न गर्नुहुन्छ र आफूले सोचे जस्तो नहुँदा मन थोरै दुखी भएको महसुस गर्नुहुनेछ। आज सट्टेबाजीबाट जोगिनु पनि तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले कतै यस्ता क्षेत्रमा धेरै धेरै अथवा चिट्ठा आदिमा धेरै धेरै रुपियाँ पैसा लगाउँदा त्यत्तिकै जान सक्छ। आज अनिच्छित जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। अलिकति यस्ता कुरालाई तपाईहरूले ध्यान दिनुहोला। थोरै भए पनि बच्ने प्रयत्न गर्नु राम्रो हुनेछ। मनोरञ्जनात्मक क्षेत्रमा तपाईहरूको चाहिँ खर्च बढ्न सक्छ कि भन्ने खालको समय पनि रहेको छ। आज हजुरहरूले चाहिँ स्वदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै गर्दाखेरि कतै चुनौती खेप्नुपर्ने समय रहेको छ। आज तपाईहरूलाई केही अवसर मिल्न सक्छ, तर आफूले अवसर नचिन्दाखेरि आफ्नो हातमा आइसकेको अवसर फुत्कन सक्ने समय रहेको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने आजको दिन तपाईहरुका लागि त्यति उत्तम होइन, अलिकति सतर्क रहनुहोला। आज तपाईहरुले चाहिँ टाढाका साथीभाइसँग आत्मीयता बढेको महसुस गर्नुहुन्छ। टाढाका मित्रहरूको याद आउँछ, तर नजिकका मित्रहरू भने आफूबाट टाढिन सक्ने सम्भावना रहनेछ। आज सेतो रङको अत्याधिक प्रयोग गर्नुभयो भने हजुरहरूलाई केही समस्या पर्ने थियो, विभिन्न ठुला ठुला चाहिँ समस्याहरूमा आफू पहिलेदेखि परिरहनु भएको थियो भने त्यसबाट बच्न सक्नुहुन्छ भन्ने स्थिति रहन्छ। आज कर्जा बढ्न सक्ने समय तपाईहरुका लागि रहेको छ। तपाईहरुले खानपानमा सुधार गर्नुपर्छ है। आजको दिनमा अलिकति कहीँ न कहीँ नभए रहनसहन खानपानमा सुधार गर्नु भएन भने स्वास्थ्यमा समस्या आई उपचार खर्चमा वृद्धि नहोला भन्न सकिन्न। त्यसै शरीर भारी भएको महसुस गर्न सक्ने समय हो। अब यसका लागि उपाय आफूले गर्नुपर्छ। त्यसका लागि हजुरहरूले सेतो रङको नै प्रयोग गर्नु राम्रो हुन्छ। छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि अलिकति सेतो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। नभए चाहिँ सङ्घर्ष गर्नुपर्ने समय हो, ज्यादा प्रतिस्पर्धा गर्नुपर्छ र प्रतिस्पर्धीहरू हाबी हुन सक्ने समय हजुरहरूका लागि देखिएको छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि ज्यादा नआत्तिनुहोला। आजको दिनमा धैर्यवान बनेर आफूले चाहिँ काम गर्नुपर्छ भन्ने खालको समय रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौर्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त पूरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हजुरहरूले आफ्ना दैनिक आवश्यकताहरू पूरा गर्न सक्ने समय रहेको छ। केही उपलब्धि प्राप्त गर्नका लागि केही वस्तु त्याग गर्नुपर्ने समय पनि रहेको छ। पठन पाठन र प्राज्ञिक क्षेत्रमा तपाईहरुको सक्रियता बढ्न सक्ने समय रहेको छ। हजुरहरूमा एक प्रकारको हिम्मत बढ्छ, आँट बढ्छ भन्ने खालको समय रहेको छ। आज घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी, हजुरहरू अभिभावक वर्ग हुनुहुन्छ भने त्यो जिम्मेवारी बढ्न सक्छ भन्ने समय रहेको छ। विशेष यज्ञ यागादि अथवा धार्मिक कृत्यमा तपाईहरुले सहभागी बन्नुपर्ने अथवा धार्मिक कृत्यमा हजुरहरूको रुचि रहन सक्ने समय रहेको छ। हजुरहरूको मन फुरुङ्ग रहन सक्ने समय पनि रहेको हो। आज सामाजिक कुनै पनि काम गर्दै गर्दाखेरि चाहिँ थोरै आरोपहरू नलाग्ला भन्न पनि सकिन्न, तर पनि दिन तपाईहरुका लागि नराम्रो चाहिँ होइन। आज तपाईहरुले प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्ने समय रहेको छ। हजुरहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरूका लागि अथवा हजुरहरू प्रवास जान चाहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज प्रेमी प्रेमिकाले पनि एक अर्कालाई बुझ्ने समय हो। आज तपाईहरुले आफूले मन पराएको व्यक्तिलाई मनमुटुमा सजाउन सक्ने समय रहेको छ। आज तपाईहरुले अलिकति आवश्यकता बढेको महसुस गर्नुहुनेछ। दैनिक घरेलु केही नयाँ चिज वस्तुहरू जोड्न सक्ने यस्तो स्थिति पनि तपाईहरुका लागि देखिएको छ। भर्सक तपाईहरुले अलि नयाँ काम धन्दा आदिमा अगाडि बढ्दै हुनुहुन्छ भने केही शुभ समयको विचार गर्नुहोला अथवा जान्ने बुझ्नेको राय लिनुहोला अथवा केही दिन पर्खिएको हजुरहरूका लागि राम्रो हुनेछ। आज सापटी रकम फिर्ता लिनका लागि दिन राम्रो मान्न सकिन्छ। तपाईहरुका कतै धन रुपैयाँ पैसाहरू फँसेका थिए, तपाईहरुले ऋण स्वरूप दिएका कुराहरू फँसेका थिए भने त्यसलाई उठाउनका लागि मेहनत गरे, प्रयत्न गरे केही हदसम्म राम्रो हुन्छ भन्ने स्थिति पनि रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ घरेलु कुनै पनि काम धन्दामा खट्ने व्यक्ति हुनुहुन्छ, गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरुका लागि राम्रो छ। आजको मेहनत खेर जाने समय हजुरहरूका लागि भने होइन। आज छात्र छात्रा विद्यार्थी वर्गले खोज तथा अनुसन्धान आदिका क्षेत्रमा सक्रियता बढाउन सक्ने समय रहेको छ। रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूले छिटोभन्दा छिटो लाभ लिन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले धोका दिने व्यक्तिहरू, जो व्यक्तिहरूले पहिले पहिले तपाईहरूलाई अलिकति धोका दिएका थिए ती व्यक्तिहरूबाट चाहिँ अलिकति जोगिएर काम गर्नुपर्छ है आजको दिनमा भन्ने समय पनि रहेको छ। बेलुकातिर चाहिँ घरिघरि मन तपाईहरूको विचलित हुन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले खानपान सुधार गर्न सक्ने समय पनि रहेको छ। तपाईहरूले चाहिँ आफूले कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, मेहनत गरिरहनु भएको छ भने तपाईहरूलाई राम्रो हुन्छ र कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्ने महानुभावहरूका लागि पनि खासै खराब समय भने होइन। आज दाजुभाइ, इष्टमित्र आदिबाट पनि हजुरहरूलाई साथ र सहयोग मिल्न सक्ने स्थिति चाहिँ देखिएको छ। आजको दिनमा आत्तिन हुँदैन। तपाईहरू खेलकुद क्षेत्रमा रहने व्यक्तिले खेलकुदलाई सुधार गर्न सक्ने समय पनि रहेको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट, इष्ट देवता गणेश देवता, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त पूरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना इप्सित कामना पूरा गर्न सक्ने समय रहेको हो। घरिघरि मन विचलित भए तापनि आत्तिन हुँदैन। आज साथी भाइ, बन्धु बान्धव र इष्टमित्रबाट केही हदसम्म साथ र सहयोग जुटाउन सक्ने समय तपाईहरूका लागि रहेको छ। आज सामाजिक क्षेत्रका कुनै पनि काममा खटिरहँदा तपाईहरूलाई राम्रो हुन्छ र सामाजिक काम गर्ने व्यक्तिले वर्चस्व स्थापना गर्न सक्ने समय रहेको छ। यानि कि आज तपाईहरूले चाहिँ आफ्ना जुन कार्यक्षेत्र हो त्यसैमा खटिरहँदाखेरि तपाईलाई कसैले फसाउने प्रयत्न गर्दैछ भने पनि उनीहरूको योजना र चलखेललाई बुझ्न सक्नुहुनेछ र हजुरहरूलाई काम गर्न सजिलो हुन्छ, आफ्नो क्षेत्रलाई सुधार गर्न सक्नुहुन्छ, आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सक्नुहुन्छ भन्ने समय रहेको छ। ठुलाबडाको आशीर्वाद प्राप्त हुन सक्ने समय हजुरहरूका लागि देखिएको छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने समय होइन। तपाईहरूले व्यवसायलाई सुधार गर्न सक्ने समय पनि रहेको छ। मेहनत गर्दै अगाडि बढ्नुहोला। तपाईहरूले मेहनत गरे बमोजिम आम्दानी बढाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले खानपानलाई पनि सुधार गर्न सक्ने समय रहेको हो। पुराना कामको चर्चा हुन सक्छ, पुराना आफूले गरेका कामहरूको स्मरण हुन सक्छ भन्ने समय रहेको छ। आज केही अवसरहरू पनि तपाईहरूलाई मिल्न सक्ने समय रहेको छ। विशेष भेटघाट तपाईहरूले आफ्ना नजिकका मित्रहरूसँग गर्न सक्ने, आफ्ना परिवारहरूसँग गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूमा केही न केही हिम्मतिलोपन बढ्न सक्ने समय हो। मेहनत गर्दा नाम दाम र इनाम प्राप्त हुन सक्ने समय रहेको छ। आजको दिनमा भूमि, वाहन र पैतृक सम्पत्तिबाट पनि हजुरहरूलाई लाभ हुन सक्ने समय रहेको छ। अथवा यससँग सम्बन्धित केही भन्दा व्यापारहरू गर्ने व्यक्ति हुनुहुन्छ भने पनि हजुरहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने बीचमा भइपरि आउने केही समस्याहरूबाट पनि हजुरहरू बच्न सक्नुहुन्छ र हजुरहरूले गरेका कामबाट हजुरहरूलाई राम्रो हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुले धार्मिक क्षेत्रमा केही रुचि राख्न सक्ने समय पनि रहेको छ। तपाईहरुले चाहिँ अलि बढी ज्यादा आफूले कुनै जग्गा जमिनका समस्याहरूमा पहिलेदेखि रुमल्लिरहनु भएको थियो भने चाहिँ आज ती समस्याहरूलाई दूर गर्ने अथवा ती समस्याहरूबाट बाहिर निस्कने प्रयत्न गर्नुहोला। आजको दिन तपाईहरुका लागि यस क्षेत्रमा चाहिँ अलिकति बलियो मान्न सकिन्छ। तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ, टाढाको यात्रामा जाँदै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज केही तपाईहरुले चिजवस्तुहरू किन्न सक्ने समय हो। हुन त आज बिल्कुल नयाँ कामको थालनी गर्नु अनि तपाईहरुले चाहिँ नयाँ ठुल्ठुला धेरै रुपैयाँ पैसा लगाएर चिजवस्तुहरू किन्नु चाहिँ त्यति राम्रो हुँदैन। तपाईहरुले पुरानै काममा खट्दाखेरि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। छात्र छात्रा विद्यार्थी वर्गले लाभ लिन सक्ने समय हो। तपाईहरुले पनि पहेँलो रङको प्रयोग गर्दै आफूले पठन पाठन आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। खेलकुद क्षेत्रलाई पनि तपाईहरुले सुधार गर्न सक्ने समय रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता रुद्र देवता, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहनेछ।
क्याप्रिकन, मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त पुरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शुक्रबार पनि रहेको छ। तपाईहरूले आजको दिनमा मेहनत गरेर भाग्य बढाउन सक्ने समय रहेको छ। केही अवसरहरू पनि प्राप्त हुन सक्ने समय हो, तर धेरै मक्ख भने आजको दिनमा पर्नु राम्रो हुँदैन। तपाईहरूलाई सहयोग गर्ने पनि हुन्छन् भने तपाईहरूबाट फाइदा लिने व्यक्तिहरू पनि आज निकै सक्रिय रहन्छन् भन्ने खालको समय रहेको छ। कामको दायित्व तपाईहरूमा थपिने सम्भावना अधिक रहेको छ। आज नयाँ नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने समय रहेको छ। कुनै पनि नयाँ क्षेत्रमा तपाईहरू अगाडि बढ्ने विचार गर्दै हुनुहुन्छ भने आज मध्यम मात्र फलदायी तपाईहरूका लागि दिन हो। त्यसैले तपाईहरूले धेरै ठुला ठुला रकमहरू खर्च गरेर कतै जाने काम गर्दै हुनुहुन्छ भने अलिकति शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला, नभए आफूले सोचे जस्तो अलि हुँदैन। अनि आजको दिनमा बिल्कुल आजसम्म कहिले पनि नगरेका नयाँ कामहरूको थालनी गर्नु चाहिँ राम्रो हुँदैन। यो कुरामा भने तपाईहरूले विशेष विशेष ध्यान दिएको राम्रो हुनेछ। आज घर परिवारभित्रै वा छर छिमेकमा सम्पन्न हुने कुनै पनि धार्मिक अथवा अन्य कुनै पनि गतिविधिमा आफू संलग्न हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। मान्यजन आदिको आशीर्वचन प्राप्त भएमा तपाईहरूको भाग्यबलमा अभिवृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। आज धार्मिक र परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा र सम्मान हजुरहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ कुनै न कुनै काम गर्दै जाँदाखेरि कहीँ न कहीँ खुट्टा तान्ने व्यक्तिहरू भेट्न सक्ने समय रहेको छ। यानि कि तपाईहरूलाई अगाडि बढ्नबाट रोक्ने व्यक्तिहरू ज्यादा हुन सक्छन् कि भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले टाढिएका मित्रहरूलाई नजिक ल्याउनका लागि केही मेहनत गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले धार्मिक अथवा सेवामूलक काममा अगाडि बढ्दै गर्दाखेरि अथवा त्यस्ता कामहरूमा तपाईहरू खट्दै गर्दाखेरि केही रुपियाँ पैसाहरू पनि खर्च हुन सक्ने सम्भावना रहेको छ। तर यस्ता क्षेत्रहरूबाट भने तपाईहरूलाई आनन्द प्राप्त हुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा तपाईहरूलाई नराम्रो हुने खालको समय होइन। तपाईहरूले आफूले हाँके ताकेका कामधन्दाबाट लाभ लिन सक्ने समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ रहेको छ र तपाईहरूमा केही मात्रामा अट हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय पनि रहन चाहिँ रहेको हो। आजको दिनमा हलुका कालो कालो अथवा खैरो खैरो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले घरायसी काम धन्दामा खट्ने व्यक्ति हुनुहुन्छ भने अलिकतै भनाइ खानुपर्छ कि आफूले राम्रै काम गरे तापनि अरूको हितका लागि सोचे तापनि आफै चाहिँ अपजसिलो बन्नुपर्छ कि भन्ने खालको समय पनि रहेको छ। त्यसैले आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयत्न गर्ने, यसरी अघि बढे हजुरहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्गले अलि मेहनत गर्नुपर्छ। मेहनत गर्दाखेरि सामान्य लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। आज तपाईहरूले चाहिँ प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्कालाई बुझ्ने प्रयत्न गर्नुहोला। आज तपाईहरूका सम्बन्धमा केही दरार आइरहेका थिए भने त्यसलाई सुधार गर्ने प्रयत्न गर्दा राम्रो हुन्छ। श्रमिक वर्गका लागि राम्रो समय मान्न सकिन्छ। खेलकुद क्षेत्रमा रहने महानुभावहरूले मध्यम फलदायी समय मान्न सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ कालो, शुभ दिशा पूर्व। सहयोगी राशि कन्या, इष्ट देवता कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे हजुरहरूलाई राम्रो हुन्छ। भाग्यबल 55%।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त पूरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि नआत्तिनुहोला, अन्य ग्रहहरूको तपाईहरूलाई सामान्य शुभ फल मिल्नेछ। आज शुक्रबार पनि रहेको छ। आज कार्य व्यस्तता तपाईहरूको बढ्न सक्ने समय रहेको छ। एउटा काम सिद्ध्याउनुहुन्छ फेरि अर्को काम तुरुन्त देखा पर्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। उपलब्धिमूलक रमणीय यात्राको सम्भावना हो, तर आजको दिनमा तपाईहरूले उपलब्धिमूलक यात्रामा निस्कँदै गर्दाखेरि पनि बीचबीचमा काहीँ न काहीँ समस्याहरू आउन सक्ने सम्भावना रहेको छ। त्यसैले आजको दिनमा आफूसँग भएका चिजवस्तुहरूको सुरक्षा निकै राम्रो तरिकाले गर्नुपर्ने समय रहेको छ। तपाईका बानी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्ने समय भए पनि तपाईहरूबाट फाइदा त लिन्छन् नजिकका व्यक्तिले, तर तपाईहरू भने अलिकति काहीँ न काहीँ पूर्ण खुसी बन्न सक्नुहुन्न। तपाईहरूलाई जसले फाइदा लिन्छ उसैले दुःख दिन्छ भन्ने खालको समय रहेको छ। काममा केही ढिला सुस्ती हुन सक्ने समय हो। दिनको अन्त्यतिर चाहिँ तपाईहरूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय रहेको छ। परोपकार र धार्मिक क्षेत्रका कुनै पनि क्रियाकलापमा बेलुकातिर ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको छ। सृजनात्मक कामबाट तपाईहरूलाई सामान्य राम्रो हुन सक्दछ। आज बेलुकातिर घर परिवारका सदस्यहरूसँग राम रमाइलो गर्न सक्ने समय हो, तर अलिकति रिस राग र चिडचिडेपनामा पनि वृद्धि हुन सक्छ। यसलाई कन्ट्रोल गर्नुभयो भने मात्र तपाईहरूले खुसी बाँड्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज अलि बढी ज्यादा शरीर थाकेको महसुस गर्न सक्ने समय पनि रहेको छ। स्वास्थ्यका दृष्टिकोणले आजको समय त्यति राम्रो होइन। आहार विहारमा ध्यान दिनुहोला, अलि सजग भएर तपाईहरू अघि बढ्नुहोला अनि मात्र राम्रो हुने समय रहेको छ। आज तपाईहरूले गर्दै भन्दै आइरहेका कुनै पनि कामहरूलाई गोप्य तरिकाले अगाडि बढाउनु नै राम्रो हुन्छ। योजनाहरूलाई गोप्य राखेर अघि बढ्नुपर्छ, नभए चाहिँ तपाईहरूलाई शत्रुहरूले अलि सताउन सक्छन् कि भन्ने खालको समय रहेको छ। आज अप्ठ्यारो परिस्थितिमा पनि केही काम चाहिँ बन्न सक्ने सम्भावना पनि रहेको छ। त्यसैले ज्यादा आत्तिनु हुँदैन। हुन त आज तपाईहरूमा डर र त्रास पनि अलि बढी ज्यादा रहन्छ, कुनै पनि कामहरूको चिन्ता ज्यादा रहन्छ। आज कोही घर परिवारका सदस्यहरूको चिन्ता ज्यादा तपाईहरूमा रहन्छ भन्ने समय पनि रहेको छ। आज स्वास्थ्यमा हेलचक्राइ गर्नु हुँदैन। पटक्कै तपाईहरूले हेलचक्राइ गर्नुभयो भने उपचार खर्चमा वृद्धि नहोला भन्न पनि सकिन्न। आज तपाईहरूले चाहिँ आफूले आफैलाई कन्ट्रोल गर्नुपर्छ। तपाईहरूले चाहिँ कसैका लागि भलो हुने काम गर्नुपर्छ। गरिब, दीन, दुखी, असहाय आदिलाई आफूले केही सहयोग गर्नुपर्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले चोट पटकबाट पनि बच्नुपर्छ। आकस्मिक कहीँ न कहीँबाट धारिला चिजवस्तुहरू तपाईहरूले प्रयोग गर्दै हुनुहुन्छ, जस्तै धारिला प्रयोग गर्दै हुनुहुन्छ भने त्यसबाट कतै तपाईहरुलाई हानि नहोला भन्न सकिन्न। आजको दिनमा सवारी साधन आदिको प्रयोगमा पनि अलि सतर्क रहनुपर्छ है भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरुले ध्वासे रङको प्रयोग गर्नुभयो भने केही अशुभतामा कमी आउन सक्दछ र तपाईहरुले गरेका हरेक कामहरूमा सफलता मिल्न सक्ने, तपाईहरुलाई धेरै ठुल्ठुला समस्याहरू पर्ने थियो भने त्यहाँबाट बच्न सक्ने सम्भावना ज्यादा रहन्छ। विद्यार्थी वर्गले निकै मेहनत गर्नुपर्छ। खोज अनुसन्धानको क्षेत्रमा रहने महानुभावहरूलाई भने सामान्य राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरु खेलकुद क्षेत्रमा रहने महानुभावहरूले पनि सङ्घर्ष गर्नुपर्ने दिन हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर। सहयोगी राशि तुला, इष्ट देवता बगलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बगलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त पूरा चर्चा हुनेछ। आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शुक्रबार पनि रहेको छ। आजको दिनमा प्रेममा सफलता प्राप्त हुन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज रात छिपिँदै जाँदाखेरि चाहिँ के गर्ने के नगर्ने भन्ने बेचैनीपना तपाईहरुमा उत्पन्न हुन सक्छ। स्वास्थ्यका दृष्टिकोणले समेत आजको दिन तपाईहरुका लागि चाहिँ खराब भन्न मिल्दैन। आज तपाईहरुमा केही ऊर्जा उत्पन्न हुन सक्ने अथवा तपाईहरुमा ऊर्जा प्राप्त हुन सक्ने समय पनि रहेको छ। पार्टनरसिपमा गरिएको कारोबारले राम्रो फाइदा तपाईहरुलाई दिन सक्ने समय रहेको छ। घरायसी प्रयोजनका र भोग विलाससँग सम्बन्धित सामग्रीहरूको किनमेल हुन सक्ने समय रहेको छ। आज तपाईहरुले बिल्कुल आजसम्म कहिले पनि प्रयोग नगरेका ठुल्ठुला रुपैयाँ पैसा खर्च गरेर नयाँ चिजवस्तुहरू किन्नु चाहिँ त्यति उत्तम हुँदैन। यदि किन्नै छ भने पनि शुभ समयको विचार गरेर अगाडि बढ्नुहोला, जान्ने बुझ्नेको राय लिनुहोला, नभए चाहिँ फेरि आफूले घरमा ल्याइसकेपछि तपाईहरु पछुताउन सक्ने सम्भावना रहन्छ। आज आम्दानीका बाटाहरू प्रशस्त देखा पर्न सक्ने समय रहेको छ, तर तपाईहरुले हतार गर्नुहुन्छ र फेरि समस्यामा पर्न सकिन्छ। आज सरकारी जागिरेले सरुवा बढुवाका लागि केही प्रयत्न गर्दा राम्रो हुन सक्ने सम्भावना रहन्छ। प्रशंसित हुन सक्ने समय पनि रहेको छ। आज तपाईले बोलेका कुराहरू लागू हुन सक्ने समय रहेको छ। त्यसैले कसैलाई अर्ती उपदेश दिँदै हुनुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुमा भौतिक सुविधाको शोख ज्यादा बढ्न सक्छ, जस कारणले गर्दा खर्च ज्यादा निम्तिन सक्छ भन्ने समय रहेको छ। आज बिल्कुल नयाँ कामको थालनी गर्नुभन्दा पुरानै काम कार्यलाई निरन्तरता दिनुभयो भने तपाईहरुलाई राम्रो हुन्छ। आज आतिथ्य अलिक खर्चिलो हुन्छ कि भन्ने समय पनि हजुरहरूका लागि देखिएको छ। आज आफ्नो समस्या दर्शाउँदा तपाईका शुभचिन्तकहरूले हजुरहरूलाई साथ दिन सक्ने सम्भावना रहेको छ। प्रयत्न गर्नुपर्छ। प्रयत्न गर्दा भइपरि आउने समस्याहरूलाई सुल्झाउन सक्ने तपाईहरुमा यो क्षमता रहनेछ। आजको दिनमा हजुरहरूले पहेँलो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढे राम्रो लाभ लिन सक्ने सम्भावना रहन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि पठन पाठनमा ध्यान केन्द्रित गर्न सक्ने समय हो। आजको मेहनतले हजुरहरूलाई भविष्य अलिकति राम्रो बनाउनका लागि मद्दत गर्छ कि भन्ने खालको समय पनि रहेको छ। आजको चिन्तन तपाईहरुको सकारात्मक हुन्छ। सबैको सेवा गरेर अगाडि बढ्ने सोच विचार तपाईहरुमा हुन्छ भन्ने समय रहेको छ। आज तपाईहरुबाट टाढिएका व्यक्तिहरू, टाढिएका मित्रहरू नजिक हुन सक्ने समय पनि रहेको छ। आज तपाईको बानी व्यवहार र आन्तरिक क्रियाकलाप दोस्रो व्यक्तिका लागि प्रेरणाको स्रोत बन्न सक्ने समय रहेको छ। तपाईहरुलाई पनि यो फल मिल्नेवाला रहेको छ। आजको दिनमा तपाईहरुले कतै यात्रामा निस्कने व्यक्ति हुनुहुन्छ भने तपाईहरुमा चिन्ता थियो आजको समय कस्तो हुन्छ होला भन्ने तपाईहरुमा यो केही न केही डर थियो भने यो डर र त्रास तपाईहरुले अलिकति कम गरेको राम्रो हुन्छ। तपाईहरुको आज यात्रा राम्रै हुन सक्ने समय रहेको छ। तपाईहरु कृषि पेसा व्यवसायमा हुनुहुन्छ, कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने पनि तपाईहरुले लाभ लिन सक्ने समय रहेको छ। पशु चौपा दोपा आदिको क्षेत्र पनि राम्रो छ। तपाईहरू राजनीतिक सामाजिक क्षेत्रमा रहने व्यक्तिहरूले चाहिँ अलि बढी ज्यादा सङ्घर्ष गर्नु पर्ला र पनि सफलता मिल्न सक्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्ट देवता शङ्कर देवता। कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहनेछ। तपाईँ।